हाम्रो यो गाउँभरि सबतिर यो यत्तिको भयो भने, यत्तिको सोच विचार भयो भने देश परिवर्तन हुन टाइम लाग्न्न कान्छा कान्छीहरू। माया छ हाम्रो ठुल्बा, अलि टिनिन टिनिन टिनिनमा हान्ने बुझ्नु अनि अरू पुराना दलहरू सब।
ल ठिक छ। अर्काको गल्तीहरू अब उत्पादनै नभएका मान्छेको गल्तीहरू औँल्याएर तिमीहरूले आफूलाई टिकट पोल्टा पार्ने होइन। विगतमा तिमीहरूले घटेका घटनाहरू, तिमीहरूका गल्तीहरूलाई यहाँ ल्याएर जुधाइदिन पर्छ भोट चाहेपछि।
हो, सही भन्नुभयो एकदम। अब चाहिँ झारझुरेहरूलाई होइन, टक्क पारमा नयाँ दल हाम्रो घन्टी राष्ट्रपा हो, विचार त गर्नुपर्छ कि।
नयाँ दललाई एकपटक नयाँ दललाई विचार गर्ने, फेरि अर्को पटक यो पनि त्यस्तै रहेछ नि, अर्को पटक फेरि जाउँला, फेरि एउटा ल्याउँला।
हो, अब यो त्यस्तो हुन्न, किन भन्दाखेरि अब भनेको देश परिवर्तन हुनको लागि एउटा यो बिउ उम्रिसकेको छ कि मिलाएर बुझ्नु नि मैले के भने हुन्न अनि ठिक छ।
अब मिलाएर बुझिएछ। त्यसो भएर काङ्ग्रेस कम्युनिस्ट हरेक नाता लिएर हरेक पहिरनमा आउलान्, तिनीहरूका पछि कोही पनि नलाग्नु।
हो ठिक छ। वाह, यत्तिको चाहिँ हुनुपर्छ जी होस्। So what's up guys, welcome back to my channel. I hope सबैजना संसारमा हुन्छ होला, म पनि संसारमा छु, हामी सबैजना संसारमा छौँ न कान्छा कान्छीहरू। अँ भन न। अन्त चाहिँ जे होस् माया छ कान्छा कान्छीहरू। यो भिडियो चाहिँ यो भिडियो बनाएपछिको इन्ट्रो बुझ्नु अनि मिलाएर यो भिडियो बनिसकेको छ। अनि इन्ट्रो गर्न चाहिँ मैले इन्ट्रो गरेको थिएँ, जे होस् अब चाहिँ इन्ट्रो गर्न लागेको छु। हाम्रो दिपा दिदी उता दुर्गा दिदी चाहिँ सब फाइनली कान्छा कान्छीहरू फाइनली हामी चाहिँ अब हिँड्दैछौँ घरतिर भन्नाले पनि, घर भन्नाले पनि आफ्नै ठाउँतिर कि बुझ्नु अनि आफ्नै यता बाटो बाटोमा हिँड्दैछौँ टक्क पारामा। अरू कुरा छोडेर चाहिँ हाम्रो भ्यू हेर्न सक्छ, हाम्रो गाउँ हेर्न सक्छ, कति राम्रो कति मन ओ के आयो तिमीहरूले? मलाई होइन भयो, तिमीहरू कसलाई नहोला, मलाई केही भयो चाहिँ भयो, मजा गरेको मजा गरेको ल ल ल मजा गरेको ल म गएँ यसलाई। हजुर हजुर ल ल्याउनु ल्याउनु फाल्नु यहाँ, रोक्नु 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 है रोक्नु रोक्नु। म ए गाउँभरि मेरो हल्ला कति छ कान्छा कान्छीहरू। ल च्याप्प फाल्नु, ल्याप्प छोप्छु। ल thank you so much कान्छा कान्छीहरू। अब भब्बु भनेको अब यस्तै हो। अब खास भने मिठो रह्यो ल भयो। अरू कुरा छोडेर चाहिँ हाम्रो गाउँठाउँमा टक्क पारमा आइयो हामी है। रमाइलो कान्छा कान्छीहरू। अब यसो गरेर रमाइलो समाइलो चलपल दिउँ। अनि हजुर कसले बोलाउनु आएको मलाई? ठुला दर्शन गरेँ संसारमा हुन्छ के अरे यसो यता भनिदिनु, केही बोल्नु नि यसो, नमस्ते भन्नु नि यता हाम्रो भिडियोमा।
सन्चै छु। के भनौँ? ल नमस्ते नमस्ते।
सन्चै आरामै हुन्छ के अरे, केही भनिदिनु न त यसो।
एकदम ठिक छ। के भन्ने हो र, अब चुनाव आउँदैछ, भोट केमा बा आमालाई पनि कन्भिन्स गर।
भोट केमा? मैले त गभर्मेन्ट गरिहालेँ, केमा?
यो भोट हाल्ने घन्टीमा हो। 35 वर्षदेखि यी महाजनहरूले शासन गरिरहेछन्, यिनले हामीलाई केही दिन सकेका छैनन्।
वाह वाह ठुल्बा,
अहिले पनि फेरि झुटा मुद्दा लिएर तिमीहरूका घरमा आउला।
म आएँ, मैले पठाइदिन्छु बाटा, ढुक्क बस्नु।
होइन, त्यहाँ भित्रभित्र तेरो मम्मीलाई त्यो तेरो बाबालाई पट्याउन आउँछन्, त्यहाँ भित्रभित्र सिआइडीहरू पठाइदिन्छन्।
अँ ढुक्क बस्नु, अहिले त घन्टी हो के।
तिनलाई के सोध्नु भन्दा 30 वर्षसम्म तिमीहरूले अहिले के गरेका थियौ र अहिले के आधारले माग्न आयौ?
वाह
र शेरबहादुर देउवाका त्यो घर जलिया पैसा, त्यसको बारेमा तिमीहरूले के भन्न चाहन्छौ?
वाह वाह ठुल्बा, यत्तिको चाहिँ हुनुपर्छ ठुल्बा, जतिको बुझ्ने सब यो गाउँभरि सब भयो भने
त्यत्रो पैसा भ्रष्टाचार गरेर त्यत्रो कोठामा कोठा पैसा जलाइदिइराखेर तिमीहरूले अझ त्यही पार्टीको लागि त्यहाँ भोट माग्न आउने लाज शरम भनेको तिमीहरूलाई छैन?
आउने। वाह छैन। वाह ठुल्बा,
यदि वास्तवमा तिमीहरूलाई भोट त्यो चाहियो भने त्यहाँ जलेका पैसा, नेताहरूको घर जलेका पैसाको क्षतिपूर्ति यहाँ राष्ट्रलाई दियाऊ अनि भोट माग्न आओ
अँ अँ हो वाह, I like this ठुल्बा।
भनेर भनेको।
यत्तिको चाहिँ हुनु पऱ्यो हाम्रो ठुल्बा आथिमबरु, यत्तिको यो ज्ञान चाहिँ छ। जे होस् हाम्रो यो गाउँभरि सबतिर यो यत्तिको भयो भने, यत्तिको सोच विचार भयो भने देश परिवर्तन हुन टाइम लाग्न्न कान्छा कान्छीहरू। माया छ हाम्रो ठुल्बा, अलि टिनिन टिनिन टिनिनमा हान्ने बुझ्नु अनि अरू पुराना दलहरू सब।
ल ठिक छ। अर्काको गल्तीहरू अब उत्पादनै नभएका मान्छेको गल्तीहरू औँल्याएर तिमीहरूले आफूलाई टिकट पोल्टा पार्ने होइन। विगतमा तिमीहरूले घटेका घटनाहरू, तिमीहरूका गल्तीहरूलाई यहाँ ल्याएर जुधाइदिन पर्छ भोट चाहेपछि।
हो हो सही भन्नुभयो एकदम। अब चाहिँ झारझुरेहरूलाई होइन, टक्क पारमा नयाँ दल, हाम्रो घन्टी राष्ट्रपा हो, विचार त गर्नुपर्छ कि।
नयाँ दललाई एकपटक नयाँ दललाई विचार गर्ने। फेरि अर्को पटक यो पनि त्यस्तै रहेछ नि, अर्को पटक फेरि जाउँला, फेरि एउटा ल्याउँला।
हो, अब यो त्यस्तो हुन्न, किन भन्दाखेरि अब भनेको देश परिवर्तन हुनको लागि एउटा यो बिउ उम्रिसकेको छ कि मिलाएर बुझ्नु नि मैले के भने हुन्न अनि ठिक छ।
अब बुझिएछ। त्यसो भएर काङ्ग्रेस कम्युनिस्ट हरेक नाता लिएर हरेक पहिरनमा आउलान्, तिनीहरूका पछि कोही पनि नलाग्नु।
हो, ठिक छ। वाह, यत्तिको चाहिँ हुनुपर्छ जी। होस्, अब गाउँ गाउँतिर यही एक दुइटा भाषण हानेर चाहिँ अब घन्टीलाई जिताउनु पर्छ भनेर चाहिँ लाउनु पर्ला जस्तो लाग्यो कि मलाई ठुल्बा।
अब चप्पल लाउन नसकेका, घर नछोडेका यी बुङ्गा जति अहिले आएर अरबपति भएका छन्, राष्ट्रको दुकुटी सिद्ध्याइदिए।
वाह, हो त मैले भन्छु नि।
यिनले हामीलाई केही दिएनन्,
अह
न हामीलाई शिक्षा छ, न हामीलाई स्वास्थ्य छ, न के छ। स्वास्थ्य शिक्षामा यिनीहरूको के छ भने एकाधिकार छ, स्वास्थ्यमा एकाधिकार छ।
हो हो
आफ्ना आफ्ना सेयर हालेका छन् यी जल्दा बल्दा ठाउँका ठुला बडा मान्छेहरूले।
अँ
अब शिक्षामा तहस नहस पारेका छन्, एउटा बिजनेस स्टार्ट गरिदिए, बिजनेस व्यापारै लाग्दिए शिक्षा पनि।
वाह
स्वास्थ्यमा पनि व्यापारिक हिसाबले आफ्ना आफ्ना उ गरेर खोल्थे, पैसा भरेर के के बनाएका छन्।
अँ
स्वास्थ्य पनि त्यसरी चाल्छ।
हो, सही।
मान्छेलाई न जिउन छ न पढ्न छ, बाध्य भएर यो युवाहरू त्यो विदेश जाने कारण पनि यिनै हुन्।
अह पढ्न छ, यिनै हुनु, एकदम सही भन्नुभयो।
त्यसो भएर एकपटक भोट चाहिँ बदल्नुहोस्,
हो, बदल्न पर्यो अब पुरानालाई छोडेर अब नयाँलाई चाहिँ हाल्न पर्यो होइन ठुल्बा?
नयाँलाई दिनु पऱ्यो यो पटक।
यत्तिको सोच चाहिँ हुनु पर्यो हाम्रो यो ठुल्बा थिम चाहिँ, यत्तिको सोच अब सबै थिम भओस् कि हाम्रो गाउँठाउँमा चाहिँ यत्तिको सोच चाहिँ भयो भने देश परिवर्तन हुन्छ ठुल्बा। मैले माने यार, सल्युट गरेँ हजुरलाई ठुल्बा यार, एकदम मन ध्यान बुझ्नु नि।
ल ठिक छ, हरेक पहिरनमा आउलान्, ती पहिरन चिनेर भोट कसलाई दिने आफ्नो यथार्थ आफ्नो मनमा राखेर
हो हो, हाम्रो यता पनि भन्नु है, बुझ्नु नि, यता सबले यति त पुरै यो हाम्रो भ्युवर्सहरू सब घन्टीमा छन् है।
सबले जान्नुपर्छ त्यो।
अब चाहिँ हाम्रो भोट ओन्ली राष्ट्रपा कान्छा कान्छीहरू। अनि झारे झुरे अब यो पुराना दलहरूलाई यताउति गरेर टक्क पारामा हाम्रो यो बाटो सब यो
तिनीहरूलाई 5 वर्ष विश्राम गर्न लगाउने हो कि अरू पार्टीहरूलाई, यी पुराना राजनीतिक दललाई 5 वर्ष तिमीहरूले आनन्दले बाहिर बसेर हेर भने।
हो यो हेर के के हुन्छ परिवर्तन देशमा, हेर तिमीहरूलाई होइन। ठिक छ ठुल्बा। कान्छा कान्छीहरू हाम्रो मन्दिर हेर्न सक्छ, क्या बवाल छ भन्दा टक्क पारेर हामी चाहिँ आज मन्दिरमा प्रवेश हान्दैछौँ। वाह वाह कान्छा कान्छीहरू वाह, वाह कान्छा कान्छीहरू वाह, वाह कान्छा कान्छीहरू वाह। यहीँतिर हेर्नु घन्टी कान्छा कान्छीहरू है। ठिक छ, आजको भिडियो यही घन्टीतिर जाने भयो क्या कान्छा कान्छीहरू, यो राजनीतितिर जाने भयो आजको भिडियो चाहिँ, कन्टेन्ट नै राजनीतिको हुने भयो। क्या बवाल यार हाम्रो मन्दिर जति कसैको छ त भन्न पनि नहुने, फेरि हाम्रो मन्दिर एकदम राम्रो पनि छ। जस कान्छा कान्छीहरू माया छ सब कान्छा कान्छीहरू। अब चाहिँ हामी देश परिवर्तनतिर लाग्नुपर्छ सबैजना। अब म चाहिँ उठिदिन्छु क्या कान्छा कान्छीहरू यार, उस्तै परे। ठिक छ। अनि हाम्रो मन्दिर, अनि त्यसपछि हाम्रो गाउँको नाम बटुवा थाहा होला हजुरहरूलाई सबैलाई। अनि त्यहाँ हेर्न सक्नुहुन्छ क्या बवाल यार हाम्रो गाउँको भ्यू यहाँबाट सरर देखिने कि है। साइलामा के छ, के छ भान्जा? साइलामा दर्शन गरेँ हजुरलाई, दर्शन गरेँ, ठिकै आरामै हुन्छ?
ल आरामै छु। के गर्नु, फोटो खिच्न खोजेको?
अँ यस्तो के छ त नि अरू हाम्रो चुनाव आखा भनी थाहा किन हजुरलाई?
कहिले चुनाव?
फागुन 21 हजुर थाहा थिएन।
यो हो।
अब टक्क लाएर नयाँ दलमा हाल्न पऱ्यो भोट, बुझ्नु कि नै?
हो।
टक्क लाएर त्यो पुराना सुराना अब छोडिदिने है कान्छी आमा, के अरे साइली आमा।
ए हो, ल
ल है त, ल मात्र होइन बोलिनँ म, ल मात्र होइन, टक्क लाएर चुनावमा जाँदाखेरि ठक्क पारामा अब यो देश परिवर्तन गर्न छ भने साइली आमा टक्क पारामा त्यो पुराना सुराना यताउति छन् नि जुन जुन पार्टी, तिनीहरूलाई छोडेर टक्क पारा हाम्रो घन्टी राष्ट्रपा ठ्याम्म त्यहाँ, बुझ्नु नि?
ल ल बुझेँ।
ल यति मैले भनेको मान्नु है, फेरि हजुरले उस नपल्टिनु नि।
ल ल।
झोला बोकेर घरबाट
अँ के
झोला बोकेर घरबाट निकालिदिन्छु।
अँ अरू के छ त नि ठुलो हजुरलाई? हजुरलाई ठुलो मम्मीलाई त भन्न पर्ने, सबै थाहा ठुलो मम्मीलाई। अब
मलाई सबै कुरो थाहा छ बाबु। अब हाम्रो बाटोघाटो जम्मै बन्न पर्छ।
बन्न, अब बन्नलाई अब हो भन्नु भन्नु के पऱ्यो यार।
बन्नलाई।
सो कान्छा कान्छीहरू, this is the next day. अन्त टक्क पारमा म चाहिँ हल्का गाउँतिर डुल्न गएको थिएँ, अन्त घर पनि आइसकेको छु। अनि कान्छा कान्छी टक्क पारमा झक्का पारमा पक्क पारमा म चाहिँ यतैतिर भिडियो बनाइदिइसकेको छु। अनि हाम्रो भ्यू हेर्न सक्नुहुन्छ अहिले त यस्तै छ हाम्रो वातावरण, जहिले पनि यस्तै जहिले पनि त्यस्तै, त्यही हो मिलाएर भन्नु मैले जहिले पनि त्यही भन्छु। अरू कुरा छोडेर मेरो साइकलको हालत चाहिँ त्यस्तो छ। अरू कुरा छोडेर हाम्रो बाबु कति राम्रो, मेरो बाबु कति ज्ञानी छ, मेरो बाबु कति, यसको कुरा नगरौँ, एकदम ज्ञानी छ, कुरै नगरौँ होइन, त्यति ज्ञानी छ क्या।
बुझ्यो नि, त्यो बौला भएर केही काम छैन, त्यो भएर कतिकै नि क्या। अर्को कुरा छोटा चाहिँ माया छ कान्छा कान्छी, सब कान्छा कान्छीलाई मन छैन माया छ। बरु मैले आज चिया बनाउनु भनेको चिया पनि अब त्यस्तै त्यस्तै भयो। अनि आजको भिडियो चाहिँ यति अन्त्य गर्दै म भोलि फेरि पनि भेट्नेछु। Thank you so much for watching कान्छा कान्छीहरू। अनि सुतेर उठ्नुभयो? ल ठिक छ। अनि त्यहाँपछि अब फेरि पनि भिडियो बनाउनु पर्छ। कति छ मलाई गाह्रो हजुरहरूलाई थाहा नै हुनेछ, थाहा नै हुनेछ नि, थाहा छ। अन्त टक्क पारेमा चाहिँ अब म भोलि फेरि पनि भेट्नेछु न्यू डे न्यू भ्लगको साथमा। मन थिएन माया लास्टसम्म भिडियो हेरिदिएकोमा thank you so much. हस् त,